गर्नु भनेको उसले गर्न चाहेन है, नगर्नु भनेको कुरा उसले गरिदियो होइन। सबै नष्ट गर्नु भनेको सबै दुब्ला दुब्ला नष्ट गरेर काम नलागी नष्ट गरेर काम लाग्ने चाहिँ आफूले राख्यो। राखिसकेपछि जब परमेश्वरको दासलाई के हो होइन, सबै नष्ट गर्नु भनेको यहाँ त सबै भेडाहरूको गाईहरूको आवाज सुन्दैछु भने मैले तपाईँको परमेश्वरलाई राखिदिएको, यो मैले तपाईँको परमेश्वरको लागि राखिदिएको थिएन। उसले कहिले पनि स्वीकार गर्न सकेन, याद गर्नुहोस्। तर केही दिनपछि, केही महिनापछि, केही वर्षपछि उसले पतनमा गयो, याद गर्नुहोस् है। त्यसैले त्यही राजा फेरि त्योभन्दा पछिको राजा दाउद राजा, हेर्नुहोस् त, दाउदलाई परमेश्वरले भन्नुहुन्छ यो त मेरो हृदयको मान्छे भन्नुहुन्छ उहाँले। तर तपाईँलाई थाहा छ दाउदले पनि ठुलो गल्ती गर्यो। दाउद, याद गर्नुहोस्, एउटा सिपाहीको श्रीमतीलाई नजर लगायो। कौसीमा नुहाउन होइन, के अरे कौसीमा बसेको बेलामा बिचरा त्यो होइन, त्यो सिपाहीको श्रीमती चाहिँ उसको महिनावारी भएको बेलामा नुहाउनु लागेको बेलामा देखिसकेपछि दाउदलाई नपुग्दै के त सिपाहीलाई पठाएर त्यो मान्छे को हो बुझ भनेको, त्यो त उरियाको श्रीमती, सिपाहीको श्रीमती रहेछ। त्यसो भएपछि ल उसलाई बोलाइ पठाएर त्यसपछि होइन उसको जीवनमा उसले नराम्रो काम गरिदियो। त्यसपछि उसको श्रीमतीलाई मात्रै नराम्रो काम गरेर उसको श्रीमानलाई पनि फेरि होइन बच्नको लागि अर्को गल्ती गर्यो। उसको श्रीमानलाई घरमा के अरे लडाइँ खेल्न गएको मान्छेलाई, युद्धमा गएको मान्छेलाई बोलाएर र तिमी घरमा गएर बस भनेपछि कस्तो इमान्दार सिपाही है। त्यो सिपाहीलाई चाहिँ उहाँ युद्धमा त्यत्र मान्छेहरू छन् साथीहरू, म कहाँ चाहिँ मर्न सक्छु भन्दा राजाकोमा छोडेर छोड्नु। अब त्यो कुरा फेरि राजालाई अब बच्न खोजेको बच्न पाएन। त्यसपछि राजाले फेरि त्यो सिपाहीलाई उसकै हातमा मर्ने चिठी लाग्छ, यसलाई चाहिँ पहिला पहिले युद्धमा यसलाई पहिला होम हालिदिनु भन्ने चिठी पठाएपछि आफू मर्ने चिठी आफै लिएर गइसकेपछि त्यसपछि ऊ साँच्चै नै युद्धमा ऊ पहिले मऱ्यो। मरिसकेपछि खबर आयो। आएपछि त्यहाँ परमेश्वरको दास एकजना नातान अगमवक्ताले होइन एउटा कथा नै बनाएर होइन ल एकजना होइन एउटा मात्रै पाठो थियो, उसले चाहिँ होइन आफैसँगै खेलाउँथ्यो, आफूसँगै खाना खुवाउने यसो गरिरहेको थियो। तर एउटा धनी मान्छेको प्रशस्त भएको मान्छेले चाहिँ आएर त्यो गरिबको पाठोलाई लगेर उसको घरमा पाहुनालाई होइन खुवायो भनेपछि त रिसले चुर भएर दाउद को हो त्यो, तर त मार्नुपर्छ भनेर होइन मान्छे। भनेपछि नातानले दाजु त्यो तपाईँ नै हो, तपाईँलाई नपुग्दै के थियो होइन, इजरायलको त्यत्र होइन होइन थिए नि केटीहरू, तपाईँलाई नपुग्दै के थियो, तपाईँले त्यही सिपाहीको श्रीमती तपाईँले भनेपछि दाउद त्यहाँबाट खार्ला कुरेर दाउदको तपाईँलाई थाहा छ ऊ पुरै होइन भाङहरू ओछ्याएर होइन दरबार छोडेर त्यसपछि होइन निस्लाम केही नखाइकन त्यसपछि उसले त्यसरी मैले तपाईँलाई भन्न खोजेको दुईवटा राजाको फरक त्यही हो। साउलले मैले जे गरेँ ठिकै गरेँ भने ऊ पतनमा गयो। दाउदले चाहिँ तुरन्तै चाहिँ आफू स्वीकार गरेर छ नि आफू नाङ्गै निस्लाम बसेर दरबारलाई छोडेर त्यसपछि उसले परमेश्वर परमेश्वर अनि त्यो अगमवक्ताले भने तपाईँको अहिले तपाईँको पापहरू चाहिँ उठाइदिनु भन्दै नि त, स्वीकार गर्नेको पाप तुरुन्तै उठ्छ, तपाईँले जे गरेको छ ठिकै छ भनिन्छ। त्यो चाहिँ तपाईँले मैले होसियार हुनुपर्छ है। म तपाईँलाई यो कथामा जोडेको चाहिँ हामीले छ नि स्वीकार गर्ने आत्मा तपाईँ मैले लिनुपर्छ है। त्यसपछि तपाईँ र मैले अर्को एउटा खण्ड पनि हामी हेरौँ है। त्यसपछि हामीले यो 3 पदमा है, तपाईँ 3 पदमा हेर्नु भने किनकि यस्तो समय आउँदैछ कि जब तिमीहरू ठिक शिक्षा नसहने हुनेछन् तिनीहरू अनि तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र अरूहरूले रुचि होइन अरूहरूको रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। यो चाहिँ 3 पदमा है। तर त्यो कुरा त छ नि तपाईँले त्यसको लागि चाहिँ यशैयाको पुस्तक 30 अध्याय पढ्नुहुन्छ है। तर त्यो कुरा यशैया अगमवक्ताले पहिले भनिसकेको थियो, हेर्नुहोस् त। त्यो चाहिँ यीशु आउनुभन्दा अगाडि यशैया अगमवक्ताले चाहिँ एकदमै पहिले भनिसकेको थियो होइन। दर्शन देख्नेहरूलाई छ नि तिनीहरू भन्दछन् अब उसो दर्शनको कुरा नगर होइन, नदेखा तिमीहरू होइन अगमवक्ताहरूलाई, तिनीहरू अगमवक्ता भन्छन् हामीलाई ठिक कुराको मात्र दर्शन देखाऊ होइन, तिमीहरूलाई होइन, तिमीहरूलाई मनपर्दा कुराहरू मात्र गर। त्यसपछि होइन, धर्मात्मक अगमबाणी मात्रै कह, एकदमै होइन, त्यो अगमबाणी मन पर्ने अगमबाणी मात्रै कह है, तिमीहरूको तर्फबाट नभन भने त्यस्तो भन्ने समय आउँछ भनेर यशैया अगमवक्ताले पहिले नै भनिरहेको छ है। त्यस्तो जुन यो अहिले हुने खालको जुन समय छ नि, अहिलेको यो समय भनेको तपाईँ र म यो हलभित्र जतिजना छौँ नि, हामी होसियार समय छ, याद गर्नुहोस् होइन। हामीले कहाँनिर कुन बेला होइन कसरी हामीलाई गिराउने काम गर्ने एउटा त्यो आत्मा छ, तपाईँहरू पनि थाहा पाउँदैन त्यो आत्मा हो जस्तै लाग्छ होइन, सबै राम्रै जस्तो लाग्छ। याद गर्नुहोस्, त्यसले तपाईँहरू मलाई कतिखेर होइन कहाँ पुग्छ थाहा हुँदैन। यो कुरा तपाईँहरू म होसियार। अबको दिनहरूमा हामी जति तपाईँहरूमा छ नि प्रभुसँग नजिक हुन्छौँ नि, डराउनु पर्दैन। तपाईँ बिहान प्रार्थना गर्नु डराउनु पर्दैन, तपाईँ दिउँसो प्रार्थना गर्नु डराउनु पर्दैन, तपाईँको आफ्नो जतिखेर फुर्सद हुन्छ त्यो प्रार्थना डराउनु पर्दैन। तपाईँले प्रार्थना गरेर तपाईँ समय खेराको ठान्दै नठान्नुहोस्। तपाईँले प्रार्थनामा 2 मिनट प्रार्थनामा समय दिनु भने त्यो खेर जाँदैन तपाईँको। त्यसपछि तपाईँ होइन कोही हतारमा भएको बेला पनि तपाईँको प्रार्थनाले लिएको समय खेर जाँदैन। ढुक्क हुनुहोस्। अनि प्रार्थना भन्ने कुरा, सङ्गति भन्ने कुरा चाहिँ जहिले पनि प्रभुसँग सँगै हुने भएपछि त्यो के हुने रहेछ भने हामीलाई दुष्टको सबै योजनादेखि प्रभुले बचाउने काम गर्नुहुँदो रहेछ। याद गर्नुहोस्, हामी त्यसरी बच्न सक्छौँ होइन। अब तपाईँले मेरो जे होइन अलिकति सजिलो भएपछि जे ठिकै गरिरहेको छ होइन, भइरहेकै छ, चलिरहेकै छ भन्दाखेरि कतिखेर बन्द हुन्छ, कतिखेर तपाईँको जीवनमा होइन, कतिखेर हाम्रो जीवनमा त्यो होइन परीक्षा आउँछ हामी थाहा पाउँदैन। त्यस कारण तपाईँ यसमा पनि होसियार हुनुहोस् है। र अर्को खण्ड तपाईँले फेरि यो 4मा पनि हेर्नुहोस् है, 4 पदमा तपाईँले हेर्नु, 4 पद भनेको चाहिँ यहाँ छ नि सत्य कुरा सुन्नदेखि छ नि मान्छे त होइन तर्कने छन्, हेर्नुहोस् त। अनि दन्ते कथाहरूतिर मात्रै होइन बरालिन्छन् भनिरहेको छ। सत्य कथातिर मान्छेहरू चाहिँ बरालिनेछन्, तर्किनेछन्, अनि दन्ती कथाहरूतिर बरालिनेछन् भनेको छ, हेर्नुहोस् त। त्यसपछि छ नि त तपाईँले यसको लागि चाहिँ पहिलो तिमोथी 1:4 पनि हेर्नुहोस् है। र तिनीहरू होइन अनुमानका कुराहरू मात्र बढाउने दन्ते कथाहरू र होइन नटुङ्गिने वंशावलीतिर नलागुन्, बरु विश्वासमा रहेको होइन ईश्वरीय तालिममा लागुन् भनिरहेको छ है। त्यसरी दन्ते कथाहरूतिर मात्रै नलागुन्, बरु ईश्वरीय होइन तालिमतिर लागुन् भनेर पावलले लेखेको पत्रमा है। तिनीहरू दन्ते कथामा नअल्मलिन् के होइन, बरु ईश्वरीय तालिम हुन्छ नि, जति समय, जति महिना, जति वर्ष, जति दिनको भने बरु ईश्वरीय तालिममा लागुन् भने। ईश्वरीय तालिम भनेको तपाईँको महिनौ वर्षौँ दिन होइन, एक हप्ता तालिम होइन। यो ईश्वरीय तालिम भनेको चाहिँ सङ्गतिमा लाग्नु भनेको याद गर्नुहोस् है। तपाईँहरू मैले गर्ने सङ्गति पनि तालिम हो, याद गर्नुहोस्। तपाईँहरू मैले गरेको सङ्गति एकले अर्कोलाई गरेको होइन वास्ता, अनि होइन हामी एकले अर्कोलाई होइन कुन कुन खाँचोबाट भएर गइरहेको छ उसको लागि प्रार्थना कामहरू, यो पनि एउटा तालिम हो, याद गर्नुहोस् है। पावलले चाहिँ बरु तिनीहरू दन्ते कथामा नभए होइन, कहिलेकाहीँ हामी के तपाईँलाई थाहा छ, कहिलेकाहीँ हामी कस्तो मनपर्छ भने एउटासँग कुरा गर्न पर्यो भने घन्टौँसम्म हामीलाई समयको थाहा हुँदैन। अब त्यो समय चोरेर तपाईँलाई मलाई के थाहा? अनि हामी प्रार्थना गर्न बिर्सिन्छौँ, प्रार्थनामा त हुँदैन। कहिलेकाहीँ विश्वासीमा गयौँ भने पनि कुरा कहाँबाट कहाँ पुगेर हुन्छ होइन, मतलब हुँदैन। तर प्रार्थना गर्ने सोच हाम्रो मारिदिन्छ। अनि के के कुरा गरेर होइन हामी छुट्छौँ त्यहाँ। तपाईँ र मैले यदि तपाईँ र म जुन विषयमा जान्छौँ प्रार्थनाले वातावरण बन्न अति राम्रो, याद गर्नुहोस्। त्यहाँ छौँ कतिवटा दुष्टको योजनाहरू फुस्किन्छ। तपाईँ र मैले जब प्रार्थना गर्ने योजना बनायौँ भने दुष्टका सबै योजनाहरूदेखि चाहिँ हामी बच्न सक्छौँ है। त्यस कारणले म तपाईँलाई अर्को एउटा खण्ड फेरि तपाईँले 5 पद पनि तपाईँले हेर्नुहोस् है। 5 पद तपाईँले हेर्नु भने तिमीहरू दरिला हौ होइन, कष्टभोग प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर भनिरहेको छ होइन। हामी दरिलो हुनुपर्छ, याद गर्नुहोस् है। कष्टभोगमा हामी एकदमै होइन। त्यसपछि यो खण्ड अर्को तपाईँले यो पहिलो तिमोथी, तपाईँले पहिलो तिमोथी 1:8 हेर्नु भने, यसकारण हाम्रा होइन प्रभुको गवाही दिन शर्म नमान होइन, न त होइन, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमीहरू सहभागी हो है। हामीले छ नि परमेश्वरको काम गर्नको लागि जहिले पनि हामी सुसमाचारमा शर्माउनु परेन। तपाईँ कहिले पनि सुसमाचारमा पटक्कै नशर्माउनुहोस् होइन। ए बाबा, हामीले होइन किन डराउनु सुसमाचार प्रचार गर्ने? हेर्नुहोस् त, सत्यको सन्देश प्रचार गर्नलाई किन डराउनु? डराउनु पर्दैन। कहिलेकाहीँ हामी त होइन, कति मान्छेहरू छ नि बिचराहरू त्यो अविश्वासीको अफिसमा काम गर्दाखेरि सबै अविश्वासी भएको बेला जय मसीह भन्दा कस्तो डराउँछ कि, डराउनु पर्दैन। के हो तिम्रो चाहिँ भने हाम्रो त येशूको नाम हो भन्ने भइगयो त होइन। हामी उहाँमा विश्वास गरेर चाहिँ भइगयो नि। कति मानिसहरू आफूलाई चिनाउँदाखेरि डराउँछ नि, त्यो राम्रो लक्ष्य होइन होइन। तपाईँ र म त दरिलो भएर दुःख भोगमा पनि हामी तयार हुनुपर्छ होइन। कहिले काहीँ सुसमाचार सुनाउँदाखेरि होइन, असल कुरा भन्दाखेरि हामी दुःख भोगमा पऱ्यो भने पनि हामीले त्यसमा कमजोर हुनु हुँदैन है। तपाईँले प्रभुको सन्देश जब तपाईँले सन्देश सुन्दा दुःख भोग गर्नु पर्यो, तपाईँले गर्व गर्नुपर्छ। मान्छेले होइन अनेक अनैतिक काम गरेर अर्काको चोरेर बेसरी पिटाइ सहेर होइन, कस्तो ठाडो भएर हिँडेर हुन्छ होइन, हातकडी लाउँदै होइन, कोही कोही भाइ हातकडी लगाएको पनि केही नगरे जस्तो कि पुरै होइन, टक्क लगाएर होइन, केही नगरे जस्तो कि। हाम्रो उताको के अरे हाम्रो यो ठाकुर दाई भन्ने हुनुहुन्थ्यो लुम्जङको, उहाँ त हाँस्नु भएको, उहाँ त हातकडी लगाएर हाँस्नु, के हो यो मान्छे हातकडी लगाएर हाँसिरहेको छ नि। उहाँले त गल्ती नगरेको पनि हाँसेको होइन, तर कति मान्छेको त होइन अब त्यो गल्ती गरेको नगरेको हुन्छ, तर उहाँको त गल्ती नै थिएन होइन। त्यसमा उहाँ चाहिँ बडा मुसमुसो उहाँको त्यो अनुहारमा हँसाउने अनुहार छ होइन, एकदमै मुसमुसो हाँसेर अनि के हो यो हातकडी लगाएर के हाँसिरहेको छ भन्नुभयो है। तपाईँ मलाई त्यस्तो खालको अवस्था पनि हामी नबिराउने, हामीलाई कसै हातकडी लाग्यो भने त्यस्तो टेन्सन लिनु पर्दैन है, अत्तालिन पर्दैन। हातकडी लाग्यो भने अत्तालिनु पर्दैन, किनभने गल्ती गरेको छैन त के भयो त होइन, होइन र? त्यस कारणले म तपाईँलाई अर्को कुरा, त्यसपछि तपाईँलाई म अर्को कुरा फेरि 6 पदमा तपाईँलाई 6 पदमा गयो भने तपाईँहरूमा एकदमै दरिलो हुने कुरा हो है। अबका दिनहरूमा हामी कहाँनिर कसरी होइन हामी बस्नुपर्ने विषयमा कहाँनिर हामी होइन यो के अरे दरिलो हुने विषयमा हामी बडा होसियार हुनुपर्छ है। त्यसपछि तपाईँले यो 6 पदमा हेर्नुहोस् है, 6 पदमा, किनभने म त बलिको रूपमा होइन अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। याद गर्नुहोस् है त, म त बलिको होइन बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। अनि तपाईँले अर्को यो फिलिपीको पुस्तक पनि पल्टाउनुहोस् है। म त होइन दोधारमा पो परेको छु होइन, दोधारमा परेको छु होइन, बरु विदाई भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै मेरो लागि असल छ। पावललाई त्यो बिदा हुनलाई अलिकति पनि होइन विस्मत छैन कि अब यहाँ छोड्न परिहाल्यो भन्ने खालको त्यो पावल त्यो टेन्सन छैन पावललाई त होइन। बरु त्यहाँबाट बिदा भएर ख्रिस्टमा बस्न पायो भने त्यसमा पावल खुसी छ। याद गर्नुहोस् है, पावलले भनिरहेको छ कहाँ एक ठाउँ छ नि, मर्नु त मेरो निम्ति, बाँच्नु मेरो निम्ति ख्रिस्ट हो, मर्नु त मेरो लाभ हो भनिरहेको छ। याद गर्नु, पावल मर्ने डराएको छैन, याद गर्नुहोस् है। पावल होइन, उसलाई चाहिँ कालगतिले पावल मर्न पाउँदैन र पनि पावल यति खुसी छ कि होइन, पावलले आफूले जति पनि गर्ने कामहरू पावलले पुरा गरेको छ। याद गर्नुहोस्, तपाईँ र म जानुभन्दा अगाडि छ नि हामीले आफन्तहरू बचाउने कुरा, मेरो परिवारलाई बचाउने कुरा, होइन, त्यो सधैँ तपाईँको र मेरो मनमा राख्नुपर्छ। र मेरो परिवार, मेरो आफन्त, मेरो साथीभाइ, होइन, सबैजना बाँचिसकेपछि त्यो मेरो, होइन, मैले जुन छिमेकी बाँच्छ भनेर मैले प्रार्थना, त्यो छिमेकी बाँचेपछि ती कुरा त हाम्रो काम सधैँ जारी, याद गर्नुहोस् है।